ए मेरो भगवान, हेर हेर के गर्न थालेको करण देख्दा अङ्गालो हालेको गलबन्दी। करणलाई चाहिँ अङ्गालो अनि हामीलाई चाहिँ के त बाई बाई। सुन्नुहोस्, कहानी यतिमा मात्र छैन। चोको पाई त एक बट्टा, त्यसपछि यतातिर के मिल्क भन्छ यसलाई, सबले सबलाई दिएको रहेछ है। डेरी मिल्क, यो पनि कालै हुन्छ। अब यतातिर रहेछ किटक्याट, यो पनि हजुरलाई। अब यो भित्र के छ होला? तिर्खा लाग्दा सबले धाउने खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ भन्ने एउटा गीत थियो। तर यो भित्र के छ भन्ने कुरा करणजीले नै खोल्नुहुन्छ है त। एकचोटि खोल्नुहोस् त ल। रूपाजीको तर्फबाट करणजीको लागि यो न्यानो माया स्वरूप यो मिठो राम्रो उपहार रहेको छ। के छ होला? के छ होला? फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा। ओ my God, यति राम्रो बेस्ट फ्रेन्ड लेखियो त, बोयफ्रेन्ड हुनुपर्ने थियो। बेस्ट फ्रेन्ड लेखिएको रहेछ तर बोयफ्रेन्ड यो मिस्टेक गर्यो क्या कि यही नै हो? अलराइट, आज 25 गतेको दिन सेन्ट्रल कलेजको यति राम्रो कार्यक्रममा वाइबी सरले करणजीलाई बोलाउनु भयो। उहाँसँग भेट भएको पहिलो दिन हो, त्यही भएर यो साउन महिनाको 25 गतेलाई लभ इमोजी राखेर चटक्कको मला मिलाएर करणजी यो हजुर नै हो नि? यसलाई घेरा त भनिन्छ, मायाको घेरा भनिन्छ करणजी। एकचोटि रूपाजीको लागि जोरदार ताली बजाइदिउँ होला। हे चट्ट हेर्दा कम्मर छिनेको रूपा करण जोडी मिलेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। अबको क्रममा गीत गाउनुहुनेछ करणजीले, कसैको लागि होइन, भगवान कसम, सिधै रूपाजीको लागि। के हेरे हेरे हुनुहुन्छ करण कि करण भनेर मरिहत्ते गरेको मान्छेलाई के छ विचार? ठिकै छ, तर एउटा घर छ बाहिर एउटा हुन्छ कि हुँदैन, बुढालाई मार्छ भन्नुभएको छ। मिल्छ कि मिल्दैन? मिल्दैन है, हुन त यतिका धेरै हुनुहुन्छ। सो अबको क्रममा पनि कति पनि ढिला नगरिकन यो स्टेजमा इन्भाइट गर्न चाहन्छु नेपाल आइडल, जसले नेपाल आइडलको ताज पहिरिनु भएको छ, पुरा विश्वले मन पराएको त्यस्तो सुमधुर आवाजका धनी, जसको आवाजमा साँच्चीकै सरस्वतीको वास रहेको छ। कर्णप्रिय आवाजले जब हाम्रो हृदयलाई छुन्छ तब हामी यहाँ बहकिन्छौँ र नारायणी जसरी सल्ल बग्नेछौँ, किनकि त्यस्तो सुमधुर आवाज आज हामी माझ सेन्ट्रल कलेजको प्राङ्गणमा गुन्जिनेछ। साँच्चीकै सरस्वती माता जब गुन्जयमान रहनुहुन्छ तब त्यो वाणी श्रव्य गर्ने मान्छे पवित्र हुन्छ अरे, त्यस्तै पवित्र आज हामी हुनेछौँ, किनकि करण परियारको सुमधुर आवाज आज हामी हजुरको माझमा प्रेजेन्ट गर्न गइरहेका छौँ। सेन्ट्रल कलेजलाई असाध्यै धेरै माया गरेर वाइबी सरले बोलाइसकेपछि म किन नआउने, चितवन मलाई असाध्यै जान मन लागिरहेको छ, स्पेसली सेन्ट्रल कलेज एकदमै भिजिट गर्न मन लागेको छ भनेर हामी माझ आएर सेन्ट्रल कलेज भिजिट गरिसक्नुभयो। समुद्घाटन कार्यक्रममा पनि अगाडि बढ्नुभयो र वाइबी सरसँगको यो भेटको मिठो अनुभव मलाई बताउँदै हुनुहुन्थ्यो। अबको क्रममा पनि यस कार्यक्रममा मिठो आवाजका धनी नेपाल आइडल करन परियारलाई यो स्टेजमा इन्भाइट गर्न चाहन्छु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला नेपाल आइडल करन, करन, मेरे करण अर्जुन।
राम्रो लाग्यो? सुन्नुभएको थियो, सुन्नुभएको थिएन नि अहिलेसम्म? अब अहिले सुन्नुभयो है। अब चाहिँ मलाई होइन, मतलब त्यस्तो ऊ तरिकाले बोल्न आउँदैन है। अनि म चाहिँ
नेपाल आइडलमा गाएको गीतहरू पनि गाउनु पर्यो कि टुक्का टुक्का।
त्यो अब बिस्तारै पालो आउँछ नि।
पहिलो गीत ए हुन्छ ल, थोरै थोरै गाउँछ, त्यसपछि ट्र्याक छैन यतिकै आउँछ है। तपाईँहरू सबैले गाउनुपर्छ है। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि नहाँस्नु तिमी चन्द्रमा पनि बस्न है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, ए अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। मैले सबैलाई मेरो हजुर भने है। अब चाहिँ हल्का ऊ वाला गीत गाउँ है, रिल्याक्स होला है।
होला। ए मेरो भगवान, हेर हेर के गर्न थालेको करण देख्दा अङ्गालो हालेको गलबन्दी। करणलाई चाहिँ अङ्गालो अनि हामीलाई चाहिँ के त बाई बाई। सुन्नुहोस्, कहानी यतिमा मात्र छैन। चोको पाई त एक बट्टा, त्यसपछि यतातिर के मिल्क भन्छ यसलाई, सबले सबलाई दिएको रहेछ है, डेरी मिल्क, यो पनि कालै हुन्छ। अब यतातिर रहेछ किटक्याट, यो पनि हजुरलाई। अब यो भित्र के छ होला? तिर्खा लाग्दा सबले धाउने खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ भन्ने एउटा गीत थियो। तर यो भित्र के छ भन्ने कुरा करणजीले नै खोल्नुहुन्छ है त, एकचोटि खोल्नुहोस् त ल। रूपाजीको तर्फबाट करणजीको लागि यो न्यानो माया स्वरूप यो मिठो राम्रो उपहार रहेको छ। के छ होला? के छ होला? फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा। ओ my God, यति राम्रो बेस्ट फ्रेन्ड लेखियो त, बोयफ्रेन्ड हुनुपर्ने थियो, बेस्ट फ्रेन्ड लेखिएको रहेछ तर बोयफ्रेन्ड यो मिस्टेक गर्यो क्या कि यही नै हो? अलराइट, आज 25 गतेको दिन सेन्ट्रल कलेजको यति राम्रो कार्यक्रममा वाइबिसले करणजीलाई बोलाउनु भयो। उहाँसँग भेट भएको पहिलो दिन हो, त्यही भएर यो साउन महिनाको 25 गतेलाई लभ इमोजी राखेर चटक्कको मला मिलाएर करणजी यो हजुर नै हो नि, यसलाई घेरा त भनिन्छ, मायाको घेरा भनिन्छ करणजी। चाहिँ एकचोटि रूपाजीको लागि जोरदार ताली बजाइदिउँ ल। हे चट्ट हेर्दा कम्मर छिनेको रूपा करण जोडी मिलेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। अबको क्रममा गीत गाउनुहुनेछ करणजीले, कसैको लागि होइन, भगवान कसम, सिधै रूपाजीको लागि।